दर्शकबिनहरू, म प्रवीण सार्की। बालगायक सचिन परियारको एकदमै दुखद निधन भएको छ। अस्पतालको बेडमा छटपटाइरहेका सचिन परियारको आज एकदमै दुखद खबरले सम्पूर्ण साथीहरूलाई एकदमै चिन्तित बनाएको छ, सम्पूर्ण नेपालीहरूलाई एकदमै चिन्तामय बनाएको छ। सानैदेखि आफ्नो कलालाई, साङ्गीतिक क्षेत्रलाई सम्पूर्ण नेपालीमा प्रस्तुत गर्न सफल भएका चर्चित बालगायक सचिन परियारको आज बिहान निधन भएको छ। साथीहरू, उहाँले चाहिँ धेरै बिरामीसँग लडेर दुःख कष्ट सङ्घर्ष गरेर घर परिवारको टर्चरले पनि उनीलाई एकदमै टेन्सन भएको थियो। केही दिनदेखि अस्पतालमा औषधि चालु भइरहेको थियो र सचिन परियारलाई निको हुन्छ भनेर डाक्टरहरूले पनि सल्लाह दिइरहेका थिए। एक्कासी सचिन परियारको अवस्था एकदमै नाजुक भएको कारणले उहाँलाई एकदमै अप्ठ्यारो, एकदमै गाह्रो भएको कारणले आज बिहान सचिन परियारको निधन भएको छ। साथीहरू, सम्पूर्ण साथीहरूले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। आकाश खस्यो मै माथि, धरती भासियो, माया पिरतीको बोटै मासियो। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। मनैदेखि माया गर्थे आफ्नै सम्झेर, तर तिमी टाढा भयो पराई बनेर। मनैदेखि माया गर्थे आफ्नै सम्झेर, तर तिमी टाढा भयो पराई बनेर। किन टाढा भयो कारण खोज्दैछु, जीवन होइन अब मृत्यु रोज्दैछु। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। चोखो माया गर्छु भन्थ्यौ कसम खाएर, किन बोली फेर्यौ माया आज आएर। चोखो माया गर्छु भन्थ्यौ कसम खाएर, किन बोली फेर्यौ माया आज आएर। दैवले नै मै माथि छल गरिदियो, मेरो भाग्यमा नै आँसु पारिदियो। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो।
हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। आकाश खस्यो मै माथि धरती भासियो, माया पिरतीको बोटै मासियो। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो।
तिमीले यो बच्चा स्वीकार्नै पर्छ। आखिर तिम्रै बच्चा त हो यो। बाउ बिनाको बच्चा लिएर म कसरी बाँचौँ यो समाजमा?
एउटै कुरा मैले तिमीलाई कसरी भन्नु, बिहे भइसकेको थियो भने it's okay, जबकि तिम्रो र मेरो प्रेम सम्बन्ध मेरो परिवार र समाजले स्वीकारिसकेको छैन भने तिम्रो यो पेटमा भएको नाजायज बच्चा कसरी स्वीकार्छ?
प्रेम र युद्धमा सबै कुरा जायज हुन्छ भन्छन्, अनि त्यही प्रेमबाट जन्मिन आँटेको हाम्रो यो बच्चा कसरी नाजायज भयो?
चुप लाग, अब योभन्दा एक शब्द बढी नबोल।
मनैदेखि माया गर्थे आफ्नै सम्झेर, तर तिमी टाढा भयो पराई बनेर। हो, मनैदेखि माया गर्थे आफ्नै सम्झेर, तर तिमी टाढा भयो पराई बनेर। किन टाढा भयो कारण खोज्दैछु, जीवन होइन अब मृत्यु रोज्दैछु। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। मान्छे मान्छे जस्तो भइन जुनी पाएर, भाग्यले नि ठगिदियो आज आएर। हो, मान्छे मान्छे जस्तो भइन जुनी पाएर, भाग्यले नि ठगिदियो आज आएर। दैवले नै मै माथि छल गरिदियो, मेरो भाग्यमा नै आँसु पारिदियो। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो। हाँस्दा हाँस्दै मेरो हाँसो खोसियो, रुँदा रुँदै मेरो आँसु सकियो।
आमाको कोखबाट जन्म लिइसकेपछि भाग्य आफै लेखिन्छ। कोही करोडमा ऐस आराम गर्दै हुन्छन् भने कोही रोडमा पल पल मर्दै बाँचिरहेका हुन्छन्। कोही नहुनेको भगवान हुन्छ भन्छन्। हो, भगवान ऊ हो जसले रोडमा अधुरो जिन्दगी जिरहेका अनाथहरूको पीडामा सहारा बनेर आउँछन्। हाम्रो देशमा सयौं अनाथहरूको जिन्दगी यसरी नै बितिरहेको छ। हाम्रो एउटा सानो सहयोगले कोही अनाथको सहाराविहीन जिन्दगीको जिन्दगीले सार्थकता पाउँछ भने हामीले किन सहयोगी हातहरू अगाडि नबढाउने?